ल, आज फाइनल्ली अन्टारियो लेकमा चाहिँ हामी आइपुगेका छौँ।
तपाईँ जानुहोस् न, म यहाँबाट समातिदिन्छु।
अब हिसाब भाइ होइन, हिसाब भाइको चाहिँ अलिकति यो यसको बारेमा बताइदियो, अनि त्यसपछि म त्यहाँ जान्छु।
होइन, अब यो चाहिँ
ल, यो लेकको बारेमा बताइदियो। ल, अलिकति जा, थोरै उता जा।
हामी स्कार्बरो साउथमा भएको हुनाले यो लेक हेर्दाखेरि चाहिँ ठुलो छ, तर पनि लेक भनिन्छ अब ठुलो छ।
ठुलो छ, त्यही त म त समुद्र हो कि लेक कन्फ्युज भयो।
अनि यो चाहिँ तपाईँको ठ्याक्कै युएस बोर्डर र क्यानाडा बोर्डरलाई डिभाइड पनि गरेको छ क्या लेकले।
ओके, यो बिचमा उ गरेको छ।
बिचमा चाहिँ तपाईँको यिनीहरूको एउटा अब लाइन छ। यहाँ मेरो विचारमा यो पानी सिपहरू छ नि, तपाईँको 9 किलोमिटरभन्दा पर जानु पाउँदैन विथआउट अथोरिटी।
ओके ओके,
जहाँसम्म लाग्छ 9 किलोमिटरसम्म उनीहरू जानु पाउँछन्, त्योभन्दा माथि त युएस हुन्छ। अब त के हुन्छ, यिनीहरूको जानु मिल्दैन।
ओके, ओके।
तपाईँको 9 महिना विन्टर हुन्छ, 3-4 महिना समरमा।
यो त फ्रोजनै हुन्छ होला नि पछि त होइन, विन्टरमा?
तपाईँको यो साइड चाहिँ पुरै फ्रोजन हुन्छ के अरे, तर उतातिर चाहिँ हुँदैन।
यो साइडमा है।
यो साइडहरू त तपाईँको पुरै यहाँ पुरै फ्रोजन हुन्छ।
भनेपछि यो आधा लेक चाहिँ युएसको पऱ्यो होइन, उता 9 किलोमिटरसम्म जान पाए।
हजुर, हो, आधा लेक युएसको। मैले त्यति डिटेल ध्यान दिएको छैन। तपाईँको एकताका युएस र क्यानाडाको लडाइँ हुँदाखेरि तपाईँको यही लेकबाट क्या तपाईँको चाहिँ युएस आर्मीहरू अथवा भनौँ न यहाँबाट चाहिँ क्यानाडियनहरूको र के अरे अमेरिकनहरूको चाहिँ लडाइँ पर्ने एरिया पनि पर्छ क्या यो एउटा साइडतिर।
ओके। यता यता साइडमा है, गजबको रहेछ।
हो हजुर, त्यस्तो छ।
ल, म एकछिन गर्छु, तिमीले गरम त अनै छ। म त उताबाट देख्दाखेरि लेक जस्तो लाग्यो यो चाहिँ, अनि यता आउँदा त समुद्रै छ है।
हजुर, हो,
अनि म त लेक भन्यो, म त समुद्रै देखिरहेको छु। तर कत्रो ठुलो ठुलो, मैले त्यो म्यापमा, गुगल म्यापमा हेरेको 3-4वटा ठुलो ठुलो लेक रहेछ।
हजुर,
अनि त्यसपछि मैले ठ्याक्क म्यापिङ हेरेँ कि, अनि क्यानाडा र युएस कसरी छुट्याएको रहेछ भनेर, अनि ठ्याक्क सानो रहेछ, ठ्याक्क लेकलाई ठ्याक्क आधा गरेको।
हो,
अनि म त के सोचेँ भने यो सहमतिमै आधा आधा लेक चाहिँ डिभाइड गरे हो कि जस्तो लागिरहेको।
एक्ज्याक्टली एक्ज्याक्टली।
कस्तो पानी पनि कस्तो सफा छ है यो पुरै
तपाईँको वर्ल्डमा फ्रेस वाटरको 25% क्यानाडाकै उसमा पर्छ नि त है।
है।
तपाईँको फ्रेस वाटरको
यहाँ कस्तो वाइड रहेछ भने उता पनि रहेछ त होइन, त्यहाँ जान्छ होइन त्यो कर्नरमा।
छ। हामी उता पनि जान्छौँ दाइ। हजुर दाइ।
ओके, ल ल, हामी त्यो परको कर्नरमा जान्छौँ। अहिले हामी एक साइड मात्रै देखिरहेछौँ। अहिले हामी यो अन्टारियो लेकको अर्को साइडमा आइपुगेका छौँ। यो सानो एउटा चौर छ यहाँनिर, पार्क जस्तो। र यहाँबाट फेरि अर्को साइडमा हेर्दाखेरि अथाह समुद्र जस्तै देखिन्छ। म त कन्फ्युज भएँ हिसाब, त्यो लेक हो कि यो सी हो कि के हो, म त कन्फ्युज भयो त।
अनि यो त्यही त नि।
जता हेरे पनि एकदमै वाइट देखिन्छ त। ल, यो साइड पनि यस्तै छ। ल, यो चाहिँ कस्तो राम्रो फरेस्ट छ, क्यानाडाको फरेस्ट चाहिँ असाध्यै राम्रो, डेन्स पनि है।
हजुर दाइ, तपाईँको यहाँको चाहिँ एउटा फेमस फरेस्ट छ, तपाईँको बोरेल फरेस्ट भन्ने। तपाईँको यहाँ हाम्रो नेपालको के अरे तराईको एउटा छ नि
सिसौ चुरे पहाड, ए ओके ओके।
होइन, चुरे पहाड जस्तै यो बोरेल फरेस्ट भन्नेमा चाहिँ तपाईँको थाउजन्ड्स किलोमिटरसम्म यदि एउटा मङ्की यात्रा गर्नु पऱ्यो भने उसले भुइँ टेक्नु पर्दैन अरे कि, भन्न खोजेको त्यति डेन्स तपाईँको चाहिँ रुखै रुख रुखै रुखबाट त्यति टाढासम्म पुग्न सक्ने भन्ने बोरेल फरेस्ट।
है, पार गर्नु सक्छ। ल ल, मान्छेहरू पार्कमा मजा लिइराख्नु भएको छ, मजाले बसेर खाने, इन्जोय गर्ने स्याटरडे सन्डे विकेन्डमा। ल, म चाहिँ यसलाई त लेक भन्नै सकिनँ त। ओ my God, यस्तो पनि लेक हुन्छ त, यति ठुलो लेक। ओ my God, यति ठुलो छ कि यो हेरेरै भ्याइन नसकिने। एक साइडबाट त अर्को साइड त देखिँदै देखिँदैन त।
के ठुलो लेक छ यो, my God. ल चियर्स।
ल भाइ है।
है, अर्ली मर्निङ चाहिँ आयो त्यो है। चियर्स
कोरियन कल्चर त फेरि
है। दाइलाई माथि राख्नु पऱ्यो है।
कोरियाको पनि धेरै कुराहरू मिस हुन्छ है, धेरै
अनि कतिपय कुरा त राम्रो पनि छ त्यहाँ।
खाना, यहाँको यस्तो कल्चरहरू।
फेरि अब जस्तै तिमीहरू यहाँ इस्टाब्लिस गराउँदा त्यहाँकोले पनि त हेल्प गर्यो नि, त्यहाँ बसिरहेको भएर अनि धेरै कुरा उनीहरू सिक्ने मौका पायो कल्चरदेखि लिएर है।
हजुर हजुर।
अनि अब
मलाई याद आउँछ हामीले दाइले चाहिँ ल आउनु त भाइ बहिनी भनेर चाहिँ ठ्याक्क आजको आएको गेट अगाडि लगेर कफी खाऊ
कम लगेर होइन होइन लाइक हामीभन्दा अगाडि त्यो थिएन नि त।
हजुर।
त्यो भएर हामीभन्दा पछाडि आउनेहरूलाई चाहिँ दुःख नहोस्, उनीहरूले चाँडो कुराहरू सिकुन् होइन, जबमा काममा पनि सजिलो होस्, एउटा सोसाइटी बनोस् एकले अर्कालाई।
लिनु
अहिलेको समय भनेको त तपाईँको व्यक्ति जति नै ऊ भए पनि एक्लै भएर केही पनि अघि सर्दैन। It's about team work र नेटवर्क होइन। अब त्यो नै प्रकृति हो कि अहिलेको समय भनेको।
तपाईँको।
अब इन्डिभिजुअलले कति गर्ने कतिसम्म गर्छ भनेको अहिलेको समयमा बडो गाह्रो छ क्या।
हजुर, एक्स्ट्रा नेपकिन पनि ल्याएर
ए अच्छा अच्छा, रिसम म ल्याउँछु नि।
तपाईँको यहाँको दारीको पनि कस्तो छ भनेदेखि तपाईँको यहाँ चाहिँ यो हेर्दाखेरि पनि
म यो रोकौँ के फरक पर्दैन दारीको स्टोरी।
केही फरक हुँदैन। दारी म एक त कोरिया छँदाखेरि म दारी बाल्नु मन पर्थ्यो होइन, तर त्यहाँ चाहिँ कस्तो भने रेस्टुरेन्टमा चाहिँ कोरियन साउनीहरूले दारी काट कि काट भनेर दारी आउनै नदिने।
मलाई त तिमीलाई आज एकदम फरक गेटअपमा धेरै पछि देखेँ नि त, मेरो माइन्डमा अर्कै हिसाब थियो नि त होइन तिम्रो त्यो, अनि ठ्याक्क फरक देखेँ नि त मैले होइन, चिन्नु त चिनिन्छ त लाइक अलिकति अलिकति
त्यही त। काट्नु काट्नुपर्ने बेला हो, तर अझै नकाटेको मैले।
होइन ठिक छ, ठिक छ, आफूलाई कम्फर्टेबल छ भने ठुलो कुरा।
तपाईँको यहाँ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको यहाँ चाहिँ तपाईँको मेरो बोल्दैछ
अनि के भयो त्यसपछि? अँ
तपाईँको यहाँ चाहिँ तपाईँको कन्फिडेन्ट भित्रबाट मात्रै पनि नभए बाहिरबाट पनि मान्छेले त्यो एउटा छुट्याइपन देखिनु पर्दो रहेछ कि। अनि तपाईँको कि चाहिँ तपाईँको ढक्कै मसुमा बनेर तपाईँको कसरी बनाएर झाजु उस भयो भनेदेखि चाहिँ तपाईँको मान्छेले हेर्ने नजरै फरक पर्ने कि चाहिँ तपाईँको हल्का अलिअलि यसो दारी सारी भयो भने तपाईँको चाहिँ हेर्ने नजर फरक पर्ने त्यो भएको हुनाले
अँ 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 फरक किनकि कम्युनिटी त्यस्तो त्यस्तो पनि छ नि त होइन।
यहाँ त्यस्तो छ नि त तपाईँको। अब हामी कोरियन तपाईँको दारी काट्नु भनेको चाहिँ त्यो म्यानरलाई
राइट राइट राइट।
भन्ने हुनाले यहाँ चाहिँ एउटा अलिक फरकै छ कि यहाँको त्यो
त्यसलाई एक किसिमको कन्फिडेन्स पनि भयो। अब यो कम्युनिटीमा फेरि अब सिमिलर त्यो होइन त्यस्तो खालको फेसेसहरू देखिने भएको भएर पनि होइन सहज पनि हुने भयो।
कन्फिडेन्स। हो, एक्ज्याक्ट।